अन्तत निकै महत्त्व, चासो र उत्साहका साथ हेरिएको दैलेखको पेट्रोल खानी उत्खननको ड्रिलिङको काम अन्तिम चरणमा पुगेको छ। दैलेखको भैरवी गाउँपालिका जलजले क्षेत्रमा पेट्रोलियम पदार्थको अन्वेषण अन्तर्गत ड्रिलिङको काम 40% सकिएपछि यति बेला देशैभरि एक किसिमको उत्साह समेत छाएको छ। 4 महिनाको अवधिमा काम सक्ने गरी गत जेठदेखि ड्रिलिङ सुरु गरिएकोमा कडा चट्टानका कारण काममा केही समय ढिला भएको थियो। उक्त क्षेत्रमा पेट्रोलियम पदार्थको अन्वेषणका लागि चिनिया र नेपाली टोली 3 महिनादेखि 2 सिफ्टमा काम गरिरहेका छन्। सदियौंदेखि अनवरत रूपमा पानीमाथि आगो बल्दै आएको दैलेखको श्रीस्थान, नाभिस्थान र पादुका क्षेत्रहरू धार्मिक तथा सांस्कृतिक केन्द्रका रूपमा पनि चिनिएका छन्। वर्षौंदेखि ज्वाला बलिरहेका यी स्थानमा पेट्रोलियम पदार्थ भएको अनुसन्धानले देखिएपछि अन्वेषणको कामलाई तीव्र बनाइएको हो, जसका लागि गत वर्ष जग्गाको मुआब्जा वितरण तथा संरचना निर्माण गरिएको थियो भने चीनदेखि अन्वेषण सामग्रीहरू समेत ल्याइएको छ। 4 महिनामा काम सक्ने लक्ष्यका साथ ड्रिलिङ सुरु गरिए पनि जमिनमुनि कडा चट्टानहरू भेटिएपछि काम अझै 1 महिना ढिला हुने अनुमान गरिएको छ। 4000 मिटर गहिराईसम्म ड्रिलिङ गर्नुपर्नेमा हालसम्म 1666 मिटर ड्रिलिङ भइसकेको खानी तथा भूगर्भ विभागका सिनियर डिभिजन भूगर्भविद सुरेश श्रेष्ठले जानकारी दिएका छन्। अहिले विज्ञहरूले 2-2 मिटर गहिराईबाट निस्किएका ढुङ्गा र माटो परीक्षण गरी तथ्याङ्कहरू समेत सङ्कलन भइरहेको छ। 2700 मिटर ड्रिलिङ भएपछि सोर्स रक, रिजर्भवायर रक र सिल रक गरी 3वटा थप अध्ययनहरू समेत हुनेछन्। खानी तथा भूगर्भ विभागका भूगर्भविद विवश भट्टराईले पेट्रोलियम पदार्थ हुनका लागि तय गरेका आवश्यक मापदण्ड अन्तर्गतका सङ्केतहरू सफलतापूर्वक प्राप्त भइरहेको बताएपछि थप उत्साह समेत थपिएको छ। विज्ञहरूले अनुसन्धान तीव्र बनाउँदै जाँदा स्थानीयहरू पनि निकै उत्सुक देखिएका छन्। नेपाली र चिनिया टोलीको यस अनुसन्धान पूर्ण सफल हुनेमा स्थानीयहरू ढुक्क रहेका छन्। चीन सरकारको 2 अर्ब 50 करोड रुपैयाँ अनुदानमा पेट्रोलियम पदार्थको अन्वेषणको काम तीव्र रूपमा अगाडि बढिरहेको हो। भूगर्भविदहरूले 4000 मिटर गहिराईसम्म ड्रिलिङ भएपछि पेट्रोलियम पदार्थको भण्डार पत्ता लाग्ने बताएका छन्। अन्वेषण सफल भएपछि देशको आर्थिक अवस्था सुधार हुनुका साथै ठूलो सङ्ख्यामा रोजगारी समेत सिर्जना हुने अपेक्षा गरिएको छ। उक्त स्थानमा पेट्रोलियम पदार्थको भण्डार फेला परेपछि व्यावसायिक रूपमा उत्खनन गर्न सकिने समेत बताइएको छ। चीनको सरकारी निकाय चाइना जियोलोजिकल सर्वेले भौगर्भिक अध्ययन सम्पन्न गरेपछि चीनकै CNPC सिब्रु ड्रिलिङ इन्जिनियरिङ कम्पनीले दुई देशबीचको सम्झौता अनुसार सो ड्रिलिङलाई यति बेला तीव्र रूपमा अगाडि बढाएको हो। खानी तथा भूगर्भ विभाग अन्तर्गतको पेट्रोलियम अन्वेषण परियोजनाका सूचना अधिकारी प्रकाश लुइटेलका अनुसार दक्ष र अदक्ष गरी झन्डै 70 जनाले दिनरात यो स्थानमा काम गरिरहेका छन्। उनले बताएका छन्, 24 घण्टा आलो पालोमा काम भइरहेको छ। नेपाल र चीन सरकार बीचको सम्झौता अनुसार चिनिया सहयोगमा यो कामलाई तीव्र रूपमा अगाडि बढाइएको हो। उनका अनुसार दैलेखमा जारी अन्तिम चरणको ड्रिलिङका दुईवटा मुख्य उद्देश्यहरू रहेका छन्। उनले बताएका छन्, भैरवी गाउँपालिका वडा नम्बर 1 को जलजले भन्ने ठाउँमा हामीले काम गरिरहेका छौँ। करिब 45 रोपनीको क्षेत्रफलमा कम्पाउन्ड लगाएर ड्रिलिङ गरिरहेका छौँ। यसबाट नै अर्को ठाउँमा पनि त्यस्तै ड्रिलिङ गर्नु उपयुक्त हुन्छ कि हुँदैन भन्ने कुरा पनि यो भण्डारणले निर्क्योल गर्नेछ। उनका अनुसार दैलेखमा आगोको ज्वाला बाहिर निस्किरहेको जमिन मुनिबाट पेट्रोलियम निस्किरहेको ठाउँबाट करिब 3 किलोमिटर पर उक्त कामलाई यति बेला तीव्र रूपमा अगाडि बढाइएको हो। अधिकारीहरूका अनुसार अहिले भइरहेको काम अन्वेषणात्मक प्रक्रियाको अन्तिम चरणको निकै महत्त्वपूर्ण काम पनि हो। दैलेखमा देखिएको पेट्रोलियम पदार्थका अवशेषहरूको सन् 1960 को दशकमा प्रारम्भिक विश्लेषण गरिएको थियो भने विस्तृत जियोकेमिकल अध्ययन सन् 1993मै सुरु गरिएको थियो। पादुका स्थान मन्दिरमा।